यो चाहिँ हाम्रो चाहिँ मतलब कोल्ड स्टोर हो। यो चाहिँ अलिकति चाहिँ मतलब चाहिँ latest humidity modified multi chamber cold store भन्छ यसलाई। यो चाहिँ मतलब यसमा विभिन्न डिफ्रेन्ट च्याम्बर हुन्छ। प्याजलाई कुन चाहिँ टेम्परेचर चाहिन्छ, लसुनलाई कुन चाहिँ टेम्परेचर चाहिन्छ, आलुलाई कुन चाहिन्छ, गाजरलाई कुन चाहिन्छ, त्यस्तै मतलब चाहिँ के भनेदेखि आँपलाई कुन चाहिन्छ, सुन्तलालाई कुन चाहिन्छ र चाहिँ धान, मकै, कोदोलाई कुन टेम्परेचर चाहिन्छ, त्यो सबै गरेर मतलब चाहिँ यो चाहिँ के भने अलग अलग मतलब चाहिँ के भनेदेखि वस्तुलाई भनौँ न, मतलब चाहिँ फुडलाई चाहिँ अलग अलग किसिमको चाहिँ के भनेदेखि चाहिँ टेम्परेचर चाहिने भएकोले यो चाहिँ मल्टी चेम्बर कोल्ड स्टोर भनौँ न, मल्टी चेम्बर कोल्ड स्टोर साधारण भाषामा। यो चाहिँ 72,000 स्क्वायर फिट छ। यसमा चाहिँ 72,000 स्क्वायर फिटमा यो चाहिँ 10,000 मेट्रिक टन चाहिँ हामी सामान चाहिँ राख्न सक्छौँ। भन्नाले अब भनौँ न तपाईँको 50 मतलब चाहिँ ट्रक सामान चाहिँ, ए 500 ट्रक, 50 होइन 500 ट्रक सामान चाहिँ वान टाइम हामी चाहिँ यहाँ चाहिँ स्टोर गर्न सक्छौँ।
हजुर।
र चाहिँ यो चाहिँ के भनेदेखि चितवन चाहिँ एउटा कृषि उर्वर क्षेत्र भएकोले यसलाई चाहिँ के भनेदेखि चाहिँ हामीले चाहिँ कृषकहरूलाई अरू सहयोग होस्, उनीहरूले चाहिँ उनीहरूलाई अरू साथ दिनलाई चाहिँ उनीहरूले प्राइस मतलब जुन चाहिँ अहिले मूल्य पाइरहेको छैन सिजनली, त्यो मूल्य राम्रो पाओस् र चाहिँ हाम्रो चाहिँ के भनेदेखि आम उपभोक्ताले पनि राम्रो किसिमको प्राइसमा चाहिँ के भनेदेखि वस्तु उपभोग गरोस् भनेर त्यो एउटा चाहिँ उद्देश्य राखेर हाम्रो चाहिँ के भनेदेखि उमेश श्रेष्ठजी, किरणजी, अर्को चाहिँ राजेशजी, अर्को चाहिँ मतलब चाहिँ रामकृष्णजी र म मिलेर चाहिँ यो चाहिँ के भनेदेखि एउटा ठुलो कोल्ड स्टोरको चाहिँ स्थापना भइरहेछ। यस्तो खाले कोल्ड स्टोर चाहिँ लेटेस्ट टेक्नोलोजीको स्टोर हो। मलाई चाहिँ हाम्रो चाहिँ नजिक नेपाल राष्ट्र भारतमा पनि यो 5-7 ठाउँमा मात्रै छ।
ए।
अब हामीले पनि किन भनेदेखि किन एउटा यस्तो स्टोर नगर्ने भनेर चाहिँ हामीले त्यो सोच राखेर हामीले चाहिँ यो चाहिँ स्टोर अबको 6 महिनाभित्र 6 महिना मतलब चाहिँ म्याक्सिमम् 10 महिनाभित्रमा यो सञ्चालन आउँछ, 10 महिनाभित्रमा सञ्चालन आउँछ।
ए।
र चाहिँ लगानी चाहिँ झन्डै 2 अरब जतिको लगानी हुन्छ यहाँ। कृषकहरूलाई यस्तो किसिमको फाइदा छ। जस्तो एकछिनलाई गाजरकै कुरा ल्याउँ, गाजर मतलब चाहिँ हामीले जब हार्भेस्ट गर्छौँ नि, जब चाहिँ हामी उखल्छौँ नि, उखुलेको 24 घन्टाभित्र यहाँ ल्याएर हामीले चाहिँ राख्न सक्यौँ भनेदेखि त्यो चाहिँ 6 महिनासम्म त्यो जुन पहिलाको चाहिँ टेस्ट हो, मतलब ताजा टेस्ट हो, त्यो नै रहन्छ। त्यो नै यो कोल्ड स्टोरको मेन खासियत हो। हो, चितवन चाहिँ पूर्वी चितवन चाहिँ एकदम चाहिँ धेरै चाहिँ के भनेदेखि चाहिँ उर्वर क्षेत्र पनि हो, मतलब कृषि उपजको। साथै चाहिँ के भनेदेखि यहाँका धेरै साथीभाइले ल त पूर्वी चितवनलाई पनि माया गरिदिनु पऱ्यो, पूर्वी चितवनको के पनि चाहिँ तपाईँहरूले चाहिँ हेरिदिनु पऱ्यो भन्ने चाहिँ उहाँहरूको पनि रिक्वेस्ट आएर र चाहिँ एउटा चाहिँ मतलब चाहिँ स्टोर एउटा राम्रै स्टोर। त्यसो हाम्रो चाहिँ अब अहिलेसम्म भएको स्टोरमा सबैभन्दा राम्रो स्टोर चाहिँ इटहरीको हो। त्योभन्दा नि राम्रो स्टोर चाहिँ चितवनमा, पूर्वी चितवनमा बन्दैछ।